अाचार्य सुश्री गार्गी भारद्वाज फेरि पनि म दिव्य भागवतको कथा लिएर उपस्थित भइसकेँ है। हजुर सबैजनालाई स्वागत छ मेरो तर्फबाट। अब यो भागवतको दिव्य ग्रन्थको आरम्भ गर्न लागेको छु म। सबैजना यो भागवतको प्रथम स्कन्धको हेर्नुहोस् त। आज म प्रथम स्कन्धदेखिबाट दिव्य भागवतका ज्ञान गुणका कुराहरू जति सकिन्छ मैले आफ्नो क्षमताले भ्याएसम्म हजुरहरूमा पस्किँदैछु, जोडिँदै जाउँ है। आजको प्रसङ्ग बडा मार्मिक छ। भागवतको प्रथम स्कन्धको पहिलो अध्यायबाट अब आज भागवत सुरु हो। बडा उत्तम। आज एउटा एउटा श्लोक नबिराइकन म भागवत कथामा जान्छु आजबाट है। महात्म्य कथा हिजो अस्ति श्रवण गर्नुभयो, अब छैठौँ अध्याय कथा भागवत श्रवण विधि छ। अब आज चाहिँ प्रथम स्कन्धमा पहिला मंगलाचरण छ। हेर्नुहोस् यहाँ ओम नमो भगवते वासुदेवाय भनेको छ। मैले सबैलाई एउटा भगवानको मन्त्र सुनाएँ है। ओम नमो भगवते वासुदेवाय नभनिकन भागवत आरम्भै गर्न हुँदैन। हेर्नुहोस्, जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु भिज्ञः सुराटे तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि भनेको छ। यो चाहिँ मंगलाचरण हो है भागवतको। यसको पदार्थ चाहिँ सुनौ है पहिला। जसबाट यो संसारको उत्पत्ति स्थिति प्रलय आकाश आदि कार्यरूप पदार्थहरूमा परमात्माको सद्रूपले अन्वय हुनाले अन्य सत्पदार्थ बन्यापुत्र आदि जुन ब्रह्माका कार्य होइनन्, ब्रह्माको सत्ताको अभाव हुनाले त्यसबाट पनि जो चेतन रूप स्वयं प्रकाश परमात्माले ब्रह्माजीलाई सङ्कल्पद्वारा वेद प्रदान गर्नुभएको थियो, जुन वेदका सम्बन्धमा विद्वानहरू पनि मोहमा पर्छन्। जसरी तेज जल थलको एकअर्कामा भ्रम हुन्छ, जुन परमात्मा जाग्रत स्वप्न सुसुप्ति तीन प्रकारका सृष्टि सत्य झैँ प्रतीत भएको छ, सधैँ आफ्नो तेजले मायाका प्रभाव जसबाट हटेको छ त्यो परम शाश्वतलाई ध्यान गर्दछौँ भनेको छ। पहिलामै सर्व पदार्थ मात्रै भने। यसको वाक्यार्थ सुनौ है। यो चाहिँ जन्मादस्य यताको अर्थ, यो जन्मादि जसबाट यो संसारको उत्पत्ति स्थिति प्रलय हुन्छ, जुन तत्त्व सम्पूर्ण शत्रु पदार्थमा अनुगत छ है, शत्रु पदार्थमा अनुगत छ, जुन तत्त्व असत पदार्थदेखि भिन्न छ, जुन तत्त्व जड नभएर चेतन छ, जो परतन्त्र नभएर स्वतन्त्र छ र स्वयं प्रकाश छ, यस्तो स्वयं प्रकाश परमात्माले ब्रह्माजीलाई आफ्नो सङ्कल्पद्वारा वेद प्रदान गर्नुभयो। हेर्नुहोस् है, जुन वेदका सम्बन्धमा ठुला ठुला विद्वानहरू पनि मोहमा पर्छन्, जुन वेदको सम्बन्धमा जुन परमात्मा प्रकाशमा जलको जलमा र थलको थलमा जलको भ्रम भए जस्तै जाग्रत स्वप्न सुसुप्ति रूप तीन प्रकारका सृष्टि मिथ्या भए तापनि सत्य झैँ प्रतीत भइरहेका छन्। जुन परमात्माले आफ्नो प्रकाशद्वारा माया र मायाको कार्यलाई हटाइएको छ, त्यस परम सत्यको हामी ध्यान गर्छौँ भन्ने चाहिँ यो मैले वाक्यार्थ बताएँ है। अब यसको व्याख्यामा जाउँ। हेर्नुहोस् विवरण, यो चाहिँ व्याख्या हो, व्याख्या गरौँ है। श्रीमद् भागवतका रचयिता वेदव्यासजी। हेर्नुहोस् वेदव्यासजीले के गर्नुभयो, 18वटा पुराण लेख्नुभयो, 18वटा उपपुराण लेख्नुभयो, 18वटा उपपुराणहरू लेख्नुभयो। हेर्नुहोस् है, पुराण अनगिन्ती छन् है हजुर। पुराण पनि भ्रम नपर्नु होला, त्यो पुराण पनि एउटा दुईटा मात्रै हो र अनगिन्ती नै छन्। यसको यति छन् भनेर बखान गर्न सकिँदैन। हेर्नुहोस् त्यति छन् पुराणहरू। त्यसैमा वेदव्यासजीले यो श्लोक मंगलाचरण गर्नुभएको हो। यो जन्मादस्य यतो नयादि तरतश्चार्थे सबैको चाहिँ मंगलाचरण हो। भागवतको सुरुमा मंगलाचरण राख्नु भएको छ हेर्नुहोस् त। र निर्विघ्नतापूर्वक ग्रन्थ समाप्तिको लागि ग्रन्थको आरम्भमा मंगलाचरण गर्ने शिष्ट परम्परा हो हैन। अब कुनै पनि कार्य आरम्भ गर्दाखेरि, कुनै पनि ग्रन्थ सुरुवाती गर्दाखेरि भगवानको मंगलाचरण गर्नुपर्छ है।
भगवानको मंगलाचरण गरिएन भने, भगवानको स्मरण गरिएन, भगवानको प्रार्थना गरिएन भने त्यो लेखेको ग्रन्थ त्यति शुद्ध मानिँदैन। मंगलाचरण नै गर्नुपर्छ, भगवानसँग प्रार्थना गर्नुपर्छ, हे भगवान मैले यस्तो कार्य आरम्भ गरेँ, अब यो मेरो पूर्ण हुन्छ कि हुँदैन, सफल होस्, विघ्न नपरोस् है, बिचमा मेरो नअड्कियोस्, सरर बगेर जागोस् ग्रन्थ। लेख्दाखेरि, लेखन गर्दाखेरि, जुनसुकै कार्य आरम्भ गर्दा मंगलाचरण गर्नुपर्छ। मंगलाचरण हो यो है। जन्मादस्य यतः। निर्विघ्नतापूर्वक ग्रन्थ समाप्तिको लागि ग्रन्थको आरम्भमा के गरिन्छ? मंगलाचरण गरिन्छ। र त्यसमा पनि मंगलाचरण तीन प्रकारका हुन्छन्, हेर्नुहोस् है, के के हुन्छन्। बडा महत्त्वपूर्ण प्रसङ्ग आज मैले बताएँ। नमस्कारात्मक एउटा, दोस्रो चाहिँ आशीर्वादात्मक र वस्तु निर्देशात्मक, तीन प्रकारका मंगलाचरण हुन्छ है। तीन प्रकारका मंगलाचरण हुन्छन्। यी जुन मंगलाचरण आफ्ना गुरु अथवा इष्टदेवलाई नमस्कार गरे हुन्छ, जुन चाहिँ मंगलाचरणमा आफ्नो गुरुलाई अनि आफ्नो इष्टदेवलाई नमस्कार गरे हुन्छ, त्यो मंगलाचरण चाहिँ नमस्कारात्मक मंगलाचरण हो। गुरुलाई इष्टदेवलाई नमस्कार गरेर गरेको मंगलाचरण चाहिँ इष्टदेवात्मक नमस्कार भयो चाहिँ हैन, नमस्कारात्मक मंगलाचरण भयो। जुन मंगलाचरण ग्रन्थकारले आफ्नो अभिष्ट वस्तुको प्रार्थना गरेको छ त्यसलाई चाहिँ म के भनिन्छ? आशीर्वादात्मक। ल, एउटा नमस्कारात्मक हो, अर्को आशीर्वादात्मक है मंगलाचरण हो। जुन मंगलाचरण ग्रन्थकारले ग्रन्थको प्रतिपाद्य वस्तुको निर्देश गरेको हुन्छ त्यस्तो मंगलाचरणलाई चाहिँ वस्तु निर्देशात्मक मंगलाचरण भनिन्छ। तीनवटा मंगलाचरण के के हुने रहेछ? एउटा नमस्कारात्मक, आशीर्वादात्मक, अर्को वस्तु निर्देशात्मक मंगलाचरण भनेर बताइएको छ। अति अद्भुत ज्ञान लिएर आएको छु है म। हजुरहरू सबैजना जोडिँदै जानुहोला। हजुरहरू सबै अहिले त भोजनबाट निवृत्त कोही भइसक्नुभयो होला, कोही सन्ध्यामै हुनुहुन्छ होला, कोही अफिसबाट कार्यालयबाट आउँदै हुनुहुन्छ होला है। सबैले यो नछुटाउनु होला है हजुर। यस्ता अद्भुत ज्ञान भइराखेको छ। हेर्नुहोस्, वस्तुको निर्देश गरिएको मङ्गलाचरणलाई चाहिँ वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। बुझ्नुभयो? वस्तु निर्देशात्मक मङ्गलाचरण हो यो। जन्मादस्य यतोन्वयादि तरतश्चार्थे सविज्ञ स्वराट, अति पवित्र मङ्गलाचरण हो। श्रीमद् भागवत महापुराणको यो पहिलो मङ्गलाचरण श्लोकको अन्तिम पाउमा रहेको सत्यम परम धीमहि छ है। श्लोकको अन्तिममा के रहेको छ? सत्यम परम धीमहि भनेर रहेको छ नि त। जन्मादस्य यतोन्वयादितरतश्चार्थे सुविज्ञः स्वराट तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि भन्ने छ। सत्यं परं धीमहि पद आएको छ अन्तिममा, हेर्नुहोस् है। यो अन्तिम पद्यांशको अर्थ हो हामी सबै मिलेर परम सत्यको ध्यान गर्दछौँ भन्ने हो। हामी सबै मिलेर परम सत्य भगवानको ध्यान गर्दछौँ भने हो। सत्यम परम धीमहि भने चाहिँ है यस्तो छ ल, हेर्नुहोस्, बुझ्दै जानु होला। कति राम्रो व्याख्या छ हेर्नुहोस् त। यसरी श्रीमद् भागवतको मुख्य प्रतिपाद्य भनेको विषय परब्रह्म परमात्माको निर्देश गरिएको छ। परब्रह्म परमात्माको निर्देश गरिएको छ है। यो प्रतिपाद्य विषय भनेको चाहिँ भगवानको निर्देश गरिएको छ, प्रति यहाँ परमात्माको निर्देश गरिएको हुनाले यो मङ्गलाचरण के हो त? वस्तु निर्देशात्मक मङ्गलाचरण। यति चाहिँ टक्क हामीले जान्न पर्यो है। एउटा वस्तु निर्देशात्मक, नमस्कारात्मक, आशीर्वादात्मक तीनवटा मङ्गलाचरण हुने रहेछन् है। मङ्गलाचरण भनेको गुरुलाई इष्टदेवलाई नमस्कार गरेको मङ्गलाचरण नमस्कारात्मक हो। अनि फेरि ग्रन्थकारले आफ्नो अभिष्ट वस्तुको प्रार्थना गरेको छ भने आशीर्वादात्मक हो। त्यस्तै गरी ग्रन्थकारले ग्रन्थमा प्रतिपाद्य वस्तुको निर्देश गरेको छ भने त्यो मङ्गलाचरणलाई वस्तु निर्देशात्मक मङ्गलाचरण हो। तीनवटा मङ्गलाचरणमध्ये यो मङ्गलाचरणले चाहिँ के गर्यो भन्दा यहाँ हेर्नुहोस् त, प्रतिपाद्य विषय परब्रह्म परमात्माको निर्देश गरेको हुनाले यो चाहिँ वस्तु निर्देशात्मक मंगलाचरण हो। हजुरहरू सबैजना जोडिँदै जानुहोस् है। सबैलाई मैले स्वागत गरेँ। मेरो रात्रिकालीन सत्र, यो मेरो रात्रिकालीन सत्र हो है, सत्र हो, यज्ञ हो, ज्ञान यज्ञ। सबैजनाले एक लाइक पनि गरिदिनुहोस्। यस्तो चिन्ह छ है छेउमा, त्यो छेउमा भएको यस्तो चिन्हमा छस्स छुनुहोस् त लाइक हुन्छ। कति बाबा आमाहरूलाई थाहा हुन्न, त्यसैले म सिकाउँछु। यस्तो चिन्ह भएकोमा छोयो भने लाइक हुन्छ। अनि त्यो छेउमा एउटा सब्सक्राइब भनेर लेख्या हुन्छ, हेर्नुहोस् है, त्यो सब्सक्राइबमा छोइदिनु होला र माथि बेल घन्टा हुन्छ, त्यहाँ छस्स छोइदिनु होला, सब्सक्राइब पनि हुन्छ है। अनि सेयर गरिदिनुहोस्, सबैमाझ पुगोस् न यो भिडियो, सबैले सुनेर आनन्द लिन सक्नुहुन्छ। भागवतका यस्ता दिव्य ज्ञान सुनेर रात्रिकालीन सत्र बितोस् हाम्रो है, रात्रि समय बितोस् भगवानका कथा लीला गुणानुवाद सुनेर है। सबैजना जोडिनुहोस् त, सबैलाई स्वागत छ, हेर्नुहोस् है। निर्देश गरेको हुनाले यो मंगलाचरण चाहिँ के भयो त, वस्तु निर्देशात्मक मंगलाचरण भयो। यसै गरी नम शब्दको अर्थ हुन्छ नम है, नम शब्दको अर्थ हुन्छ त्याग हो, त्याग। हेर्नुहोस् है, नम शब्दको अर्थ त्याग हो। परम सत्यको ध्यान गर्दाखेरि अहङ्कार त्याग हुने हुँदा यसलाई नमस्कारात्मक मंगलाचरण पनि भन्न सकिन्छ। नमको अर्थ हुन्छ त्याग, अर्थ पनि बुझिन्छ। अनि यसलाई के भन्नु, परम सत्यको ध्यान गर्दाखेरि अहङ्कारको त्याग हुने हुँदा, अहङ्कार त त्यागिन्छ नि त त्यतिखेर है, अहङ्कारको त्याग हुने हुँदा यसलाई नमस्कारात्मक मंगलाचरण भन्न पनि मिल्छ है। यो चाहिँ नमस्कारात्मक मंगलाचरण पनि हो भन्न मिल्छ यो प्रसङ्ग। यसै गरी मंगलाचरणलाई आशीर्वादात्मक मंगलाचरण पनि भनिन्छ, भन्न सकिन्छ। अभिष्ट वस्तु प्रार्थना आशी भनेको छ, आफ्नो अभिष्ट वस्तुको प्रार्थना आशी भनिन्छ। सम्पूर्ण प्राणीहरूले खोजेको वस्तु आनन्द हो, होइन त? हामी सबैले खोजेको वस्तु के हो? आनन्द हो है। हामी सबैले जे जति खोजेका छौँ त्यो खोजेको भनेको आनन्द हो। आनन्द खोजेको हो कि होइन ल भन्नुहोस् त? हामी सबैले खोजेको कुरो भनेको आनन्द हो है, आनन्द हो। र परमात्मा परमानन्द स्वरूप हुनुहुन्छ। भगवान के हुनुहुन्छ? परम आनन्द स्वरूप, परमानन्द भनिन्छ नि, आनन्द स्वरूप, परमानन्द स्वरूप हुनुहुन्छ भगवान। हेर्नुहोस् है, परमानन्द स्वरूप हुनुहुन्छ। त्यस्तो परमानन्द स्वरूप परमात्माको ध्यान यस श्लोकमा गरिएको छ। त्यस्तो परमानन्द स्वरूपको ध्यान यो श्लोकमा गरिएको छ। हेर्नुहोस् कति कति दिव्य कुरो। यो श्लोकको मात्रै हामीले अर्थ बुझ्यौँ भने धेरै नै कुरा बुझिन्छ है। आज म लगभग यही एउटा श्लोककै धेरै व्याख्या गर्छु। यहाँ यो भागवतको यति दिव्यसँग व्याख्या गरिएको छ, हेर्नुहोस् है। यहाँ स्वामी रामानन्द स्वामीजीले लेख्नुभएको भागवत छ, पल्टाएको छु। उहाँले कति मेहनत गरेर लेख्नु भएको छ हेर्नुहोस्। उहाँले ब्रह्मलीन भइसक्नुभयो। हामीले उहाँलाई भगवान् मान्नुपर्छ है हजुर, भगवान्। उहाँले लेख्नुभएको भाष्य गर्नुभएको छ नेपालीमा, सरल गरी। किन्नु होला, सबैले किन्नु होला है यो एउटा ग्रन्थ। म यहाँबाट भन्छु, घर घरमा यो भागवतको ग्रन्थ होस् क्या। हेर्नुहोस् है, यति दिव्य छ। यसलाई कति सरल गरी लेखिदिनु भएको छ। यो पशुपतिनाथको शङ्कराचार्य मठमा पाइन्छ, त्यहाँ जानुहोस्, बुझ्नुहोस्। उहाँले जति जति लेख्नुभयो ती सबै ल्याएर घरमा राखेर पढ्न जान्नेले पढ्नुहोस्, नजान्नेले जान्ने मान्छेलाई पढ्न लगाउनुहोस्, दैनिक सुन्नुहोस्, कल्याण हुन्छ है। म यही उपदेश पनि दिन्छु म हजुरहरूलाई, सबैको कल्याण होस्। हेर्नुहोस्, जोडिँदै जानुहोस्। यति दिव्य भागवत यति सरल गरी सबैलाई बुझिने गरी बताउनु भएको छ। हेर्नुहोस्, मैले हजुरहरूलाई बुझाउनको लागि म यो ग्रन्थ लिएर आएको छु अहिले। यतिखेर सबैजनामा पुगोस् ग्रन्थ है, त्यसैले म यहाँ भन्दैछु। हेर्नुहोस्, यहाँ हेर्नुहोस् त कसरी बताउनु भएको छ त। यसै गरी अहङ्कारको त्याग हुनाले यहाँ भनेको चाहिँ अभिष्ट वस्तुको प्रार्थना आशी भनिन्छ। प्राणीहरूले हामीले खोजेको कुरो आनन्द होइन त हजुर? सबैले खोजेको आनन्द हो कि होइन त ल भन्नुहोस् त? आनन्द खोजे हो कि होइन? पैसा कमाएर हुन्छ कि विदेश गएर हुन्छ कि होइन, जहान छोरछोरी बाल बच्चा कुल कुटुम्बसँग रमाएर हुन्छ कि के गरेर हुन्छ? हामी सबैले खोजेको भनेको आनन्दै रहेछ हजुर। खोजेको चाहिँ आनन्द, तर आनन्द खोजेको ठाउँ मिलेको छैन हाम्रो। कहाँ खोजिरहेछौँ, कहाँ खोजिरहेछौँ यो पत्तो छैन। हेर्नुहोस्, अब सन्तानमा आनन्द खोजेर हुन्छ त हजुर? ल भन्नुहोस् न, मलाई बडा अनौठो कुरो लागेको कुरो यो। अब बालबच्चा छोरा छोरीमा, नाति नातिनामा, अनि कुल कुटुम्ब, दिदी बहिनी, भिनाजु, सासू ससुराली हैन, मितिनी ठुली आमा, यस्ता यस्तामा सुख खोजेर भेटिन्छ त? अब यिनले सुख देलान् त हामीलाई? भन्नुहोस् न। हो मिठो बोल्लान्, एक दुई छाक खाना देलान्, झर्को नमान्लान्, माया पनि गर्लान्, तर वास्तविक सुख त्यही होला त हाम्रो हजुर? त्यस्तै सुख त हामीले अघिल्ला जुनीमा नि पाएको थियौँ नि, थिएन र? बिर्सिया पो हो त हामीले, पशु जुनीमा नि पाएको हो। पहिलो जुनीमा के थियौँ त्यो होस पनि छैन अहिले हजुर हामीलाई, छ त? पहिलो जुनीमा हामी के थियौँ भन्ने होस छ त अहिले हामीलाई? हेर्नुहोस् त, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडो लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भन्नुभएको छ लेखनाथ पौड्यालजीले। हेर्नुहोस् बुद्धि विनोदमा, यो कहाँ थियो यो पिँजडो पहिला, अब कहाँ जानु छ, म किन आएँ, यो पिँजडो किन लिएँ, केही थाहा छ हामीलाई? केही होस छ त हजुर? सोच्नुहोस् त, सबैले भन्नुहोस् त एकपटक। यति पनि हामीले होस राखेका छैनौँ क्या। हेर्नुहोस्, आफ्नै परिवार भनेका छौँ, छोरा नाति भनेका छौँ, रमाएका छौँ, हो मेरो नाति बडा मजाको छ भनेका छौँ, त्यही हेरेर रमाएका छौँ। तिनीबाट पनि एक दिन धोका हुन्छ हजुर। के धोका हुन्छ? उनीहरू बिरामी परिदिन्छन्, आफूलाई छोडेर विदेश गइदिन्छन्, उनीहरू आफ्ना काममा व्यस्त हुन्छन्, हामीले सोचेको काम कहाँ पुरा हुन्छ र? हामीलाई चाहिएको हुन्छ आनन्द। बुढेसकालको हाम्रो गन्थन कसले सुनिदिन्छ? सुन्छन् तिनले? हेर्नुहोस्, बुढेसकालमा त अब हामीले जीवनभरि के के गरेर बिताएको हुन्छ, त्यही गन्थन सुनाउन मन लाग्छ, अनि ती सुनेर बस्दिन्छन् त, बस्छन् त हजुर? बस्न भ्याउँदैनन्। अनि कसलाई पोख्ने त्यो दुःख? हेर्नुहोस्, दुःख पोख्ने भगवान्लाई। हाम्रो अहिलेदेखि भगवान शरण परौँ है हजुर। म त बार बार यही निवेदन गर्नको लागि जतिखेर नि लाइभमा आएकै यतिको लागि हो। मलाई अर्थ बरु हजुरहरूले यो ग्रन्थ बुझ्यो नबुझ्यो नि केही फरक परेन, तर भगवानमा भक्ति चाहिँ राख्नु पर्यो है हजुर। प्रेम, भगवानमा भक्ति, श्रद्धा। के भनेको छ? भगवानको कथा सुन्नको लागि श्रद्धा हुनुपर्छ, निर्मल श्रद्धा हुनुपर्छ, जिज्ञासा हुनुपर्छ भनेको छ नि, हैन? यी कुराहरू बडा ख्याल राख्नुपर्छ है हजुर। बडा आफ्नो जिन्दगीको ठेगान छैन, कसको माया ममतामा परेर हामी डुब्नु, किन डुब्नु, के चाहिएको छ हामीलाई? हेर्नुहोस्, के लानु छ, कतिखेर हो ठेगान छैन। होइन, जिन्दगी हाम्रो धेरै भर छैन, जिन्दगीको भर छैन, भजौँ रामलाई भनिन्छ नि। हेर्नुहोस्, त्यसैले यहाँ भनेको छ हामीले खोजेको सबै भनेको आनन्द हो। हेर्नुहोस्, आनन्द खोजेको हो र परमानन्द, परमात्मा भगवान चाहिँ के हुनुहुन्छ भन्दा परम आनन्द स्वरूप हुनुहुन्छ। आनन्दमा नि अगाडि परम थप्या छ, हेर्नुहोस्, परमानन्द स्वरूप हुनुहुन्छ भगवान। हेर्नुहोस्, भगवान कृष्ण। त्यस्तो परमानन्द स्वरूप परमात्माको ध्यान यस श्लोकमा गरिएको छ। परमानन्द स्वरूपको ध्यान यो श्लोकमा गरिएको छ। गरिएको हुनाले यो मंगलाचरण श्लोकलाई आशीर्वादात्मक मंगलाचरण पनि भनिन्छ, भन्न मिल्छ है। यो मंगलाचरण चाहिँ आशीर्वादात्मक छ भन्न पनि मिल्छ। यो मंगलाचरण त्यस्तो अद्भुत छ हेर्नुहोस्। अनि यिनै तिनै प्रकारका मंगलाचरणहरूको सम्मिश्रण यस श्लोकमा देखिन्छ। तिनटै आशीर्वादात्मक, नमस्कारात्मक, वस्तु निर्देशात्मक, यी तिनै कुराको सम्मिश्रण चाहिँ झल्किन्छ यो मंगलाचरणमा है। अनि यहाँ आयो एउटा फेरि सुरुमै हेर्नुहोस्, जन्मादस्य यतः भन्ने छ नि त सुरुमै, जन्मादस्य यतोन्वयादितरतश्चार्थेषु विज्ञासुराट भनेर जन्मादस्य यतः भनेको छ। यो ब्रह्मसूत्रको दोस्रो सूत्रबाट श्रीमद् भागवतको आरम्भ गरिएको छ। ब्रह्मसूत्रको दोस्रो सूत्रबाट श्रीमद् भागवतको आरम्भ गरिएको छ, प्रारम्भ गरिएको छ। यो श्रीमद् भागवत महापुराण ब्रह्मसूत्रको तात्पर्यार्थ हो। यो भागवत चाहिँ के हो त भन्दा ब्रह्मसूत्रको तात्पर्य अर्थ हो। यो भागवत सामान्य रहेछ त हजुर, सुरु नै ब्रह्मसूत्रबाट पो भएको छ त भागवत। भागवत ग्रन्थ सुरु नै ब्रह्मसूत्रबाट भएको छ। 555वटा ब्रह्मसूत्र लेख्नु भएको छ व्यासजीले। ब्रह्मसूत्रहरू हामी ज्ञानको खोजी गर्ने मुमुक्षुजनहरूको लागि त यस्ता कुराहरू धेरै आवश्यक हुन्छ, बुझ्नुपर्छ, ध्यान दिनुपर्छ है हजुर। ज्ञान नभए हाम्रो मुक्ति सम्भव छैन हेर्नुहोस्। त्यसैले यहाँ ब्रह्मसूत्रबाट सुरु गरियो।
श्रीमद् भागवत पुराण ब्रह्मसूत्रको तात्पर्यार्थ हो। गरुड पुराणमा यो भागवत ग्रन्थ ब्रह्मसूत्रहरूको अर्थ हो भनिएको पनि छ। गरुड पुराणमा हेर्नुहोस्, गरुड पुराणमा भागवतको नाम आउँछ। यो भागवत चाहिँ ब्रह्मसूत्रको अर्थ हो, ब्रह्मसूत्रहरूको अर्थ हो भन्ने पनि छ भागवत ग्रन्थलाई। हेर्नुहोस्, यो चाहिँ ब्रह्मसूत्रको अर्थ हो यो भागवत है। जन्मादस्य यत पद्यांशको अर्थ, जन्मादस्य यतको पद्यांशको अर्थ सुन्दै जाउँ हजुर। हेर्नुहोस्, ब्रह्मको तटस्थ लक्षण, यसको मुख्य अर्थ, मुख्य स्रोत तैत्तिरीय उपनिषद हो। यसको मुख्य चाहिँ यो जन्मादस्य यत ब्रह्मसूत्रको यसको चाहिँ मुख्य स्रोत चाहिँ तैत्तिरीय उपनिषदमा छ। उपनिषद नपढिकन यी कुराहरू थाहा हुँदैन हजुर। उपनिषद हामीले बुझ्नुपर्छ। अब यहाँ कस्तो कस्तो हजुरहरू जोडिनु भएको छ, कुन लेभलको जोडिनु भएको छ त्यो थाहा भएन है। तर हामी मानवले एकपटक जीवनमा चाहिँ उपनिषद र गीता चाहिँ पढ्नै पर्छ है। गीताका अर्थ र उपनिषदका अर्थ बुझ्ने अभ्यास चाहिँ गर्नुपर्छ। हाम्रो यो जीवनको लागि चाहिँ अति आवश्यक छ गीता र उपनिषद। हेर्नुहोस् है हजुर, सबैजनाले एकपटक मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। त्यहाँ छेउमा अङ्ग्रेजीमा सब्सक्राइब भनेर लेखेको हुन्छ, हजुरहरूले गरिदिनुहोस् त। त्यहाँ छस्स छोइदिनुहोस्, माथि बेल घन्टी छ त्यहाँ नि छोइदिनु होला है। र लाइक पनि गरिदिनुहोस् न सबैले। लौ त, जति जोडिनु भएको छ एक लाइक पनि गरिदिनुहोस् न, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस् न, सबैको कल्याण होस् है। सबैलाई मैले प्रेम प्रणाम गर्दै यति भन्दैछु है। हेर्नुहोस्, यहाँ तैत्तिरीय उपनिषद हो रे ब्रह्मसूत्रको, यहाँ ब्रह्म यो जन्मादस्य यतको अर्थात् तैत्तिरीय उपनिषदमा ब्रह्मको लक्षण यसरी बताएको छ। हेर्नुहोस् है, तैत्तिरीय उपनिषदमा जसबाट संसारको उत्पत्ति हुन्छ। ल हेर्नुहोस्, भागवत सुरुवात नै यसरी बताएको छ अनि बुझ्छ मान्छेले, बुझ्छ, सजिलो छ भनेर अनि हुन्छ त हजुर। हेर्नुहोस् त, सुरुवाती नै यसरी पो बताएको छ त भागवत। अनि त्यसै त्यो अन्दाजका भरमा हामीले मनगणन्ती अर्थ गरेर हुन्छ त हजुर। अन्दाजी यस्तो होला उस्तो होला भनेर अड्कलका भरमा भागवत बताएर हुन्छ। हेर्नुहोस् त, कस्ता कस्ता ग्रन्थ जम्मा गर्नुपर्छ भागवत कथाको लागि। हेर्नुहोस्, ब्रह्मसूत्र, तैत्तिरीय उपनिषद है, कति पो ग्रन्थ चाहिन्छ हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ, जसबाट संसार, यो जन्मादस्य यतको अर्थ जसबाट संसारको उत्पत्ति हुन्छ र यो संसारको स्थिति हुन्छ, यो संसार प्रलयकालमा जहाँ गएर संसार विलीन हुन्छ त्यही नै ब्रह्म हो। ल मैले कति बताएको छु हेर्नुहोस्, यो वेदस्तुतिमा पनि मैले वेदस्तुतिको व्याख्या गरेँ अघि 3 बजेबाट, हजुरहरू जोडिनु भयो भएन है। जसबाट यो संसारको उत्पत्ति हुन्छ, जहाँ स्थित हुन्छ, जहाँ गएर यो संसारको विलीन हुन्छ, त्यो नै ब्रह्म हो। यतवा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयान्त विषम विशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति भनेको छ है। तैत्तिरीय उपनिषदको मन्त्र हो यो, त्यो ब्रह्म हो। यो वाक्यद्वारा ब्रह्मको जुन लक्षण गरिएको छ त्यो चाहिँ तटस्थ लक्षण हो, तटस्थ लक्षण हो। कुनै पनि वस्तुको साधारण वा विशिष्ट धर्मलाई लक्षण भनिन्छ। यो कुरा हामीले बुझ्नु पर्यो है। कुनै पनि वस्तुको, हेर्नुहोस् है, कुनै पनि वस्तुको साधारण वा विशिष्ट धर्मलाई लक्षण भनिन्छ। लक्ष्यदेखि इतर वस्तुमा नबसिकन सम्पूर्ण लक्ष्यमा रहेर जसले लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ त्यही नै लक्षण भनेको छ। तटस्थ लक्षण पनि छ भनेको छ यहाँ। अब के तटस्थ लक्षण के हो, स्वरूप लक्षण के हो, हामीलाई त थाहा हुन्न हजुर। हेर्नुहोस्, यी ग्रन्थ नपढी थाहा हुन्छ त। हेर्नुहोस् त के भनेको छ भने लक्ष्यदेखि इतर वस्तुमा नबसिकन सम्पूर्ण लक्ष्यमा रहेर जसले लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ, अरूदेखि भिन्न रूपमा गराउँछ भने त्यही नै लक्षण हो। लक्षणका दुई प्रकार छन्, एउटा स्वरूप लक्षण, अर्को तटस्थ लक्षण। एउटा स्वरूप लक्षण, अर्को तटस्थ लक्षण। यी कुराहरू बडा बुझौँ है हजुर, नबुझे पनि सुन्दै चाहिँ जाउँ। भागवत कस्तो रहेछ भन्ने अनि चाहिँ थाहा हुन्छ। ए भागवत कथा त हामी कति ठाउँमा भागवत लागिराखेकै होला, गइरहेको पनि होला होइन, सधैँ होइन। अब अहिले त धेरै ठाउँमा भागवत लाग्छन् नि त हैन, कसैले पितृ उद्धारको लागि लगाउलान्। अनि व्याख्या कस्तो भइरहेछ त थाहा हुन्न हजुर। हेर्नुहोस्, भागवतको वास्तविक जुन रहस्य कथा हो मैले यहाँबाट भन्दैछु है, म आफू जान्ने बनेकी होइन। त मेरो त विषय नै पुराण नै हो हजुर। मैले यही पुराण विषयमा आचार्य गरेकी हुँ मजाले विशिष्ट श्रेणीमा। अनि मलाई त त्यो पास गरेको बेलामा भन्दा मैले अहिले म यहाँ रामानन्द स्वामीजीले मजाले नेपालीमा लेखिदिनु भएको छ। अझ नबुझेका कुराहरू म त यही खोज्दै हेर्दै बसिरहेको छु। मेरो समय एक मिनट खेर गएको छैन। अनि मैले जानेको कुरो हजुरहरूमा सेयर गर्नको लागि लाइभमा आएकी छु, बुझ्नुभयो? यी जानेका कुराहरू हजुरहरूलाई पनि मैले ज्ञान दिउँ न त। भागवतका हिजोआज त झन् बढी थप मलाई बडा आनन्द आइरहेछ। हेर्नुहोस्, त्यति ज्ञान प्राप्त गर्दैछु आनन्दसँग बसेर फुर्सदमा। हेर्नुहोस्, बडा आनन्दमा डुबिरहेको छु। यो आनन्द हजुरहरूमाझ पनि पुगोस् भनेर नै म आएकी हुँ लाइभमा। त्यसै कारणले हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् न भन्ने कारण म बेला बेला किन भटभटाएको त। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यो च्यानललाई सेयर गरिदिनुहोस् हैन। अनि यो किन हुन्छ भन्दा यो च्यानल बन्छ अनि सबैमाझ वास्तविक भागवतको प्रचार होस् हैन। वास्तविक 18 पुराणको यिनै मैले यही च्यानल मार्फत मैले प्रचार गर्न सकौँ न। हजुरहरूले सहायता नगरे सक्छु त एक्लै भन्नुहोस् त, नत्र म एक कोठामा बसेर आनन्दले पढ्थेँ हैन। यो च्यानल मोबाइल किन राख्नु पर्यो र? अब मोबाइल भएको सार्थक त के भयो त? के अब मैले अरूलाई नै सुनाउन सकिनँ भने यो मोबाइलको के अर्थ भयो र हजुर हैन? त्यसैले त म लाइभ आएकी छु। हजुरहरूले गरिदिनु परेन, त्यति गरिदिनुहोस् है। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि बुझ्नुहोस् पनि। म त त्यो बुझाउनैको लागि भनेर आएको हुनाले नबुझिकन छोड्न पनि भएन। बुझेँ भनेपछि बुझेँ भनेर लेख्नु होला, बुझिनँ भने मेरो फेसबुक पेजमा गार्गी चौलागाई फेसबुक पेजमा जोडिनुहोस्, फलो गर्नुहोस्। म फेरि त्यहाँबाट म शङ्काको समाधान म आफूले भ्याएसम्म नसके म गुरुदेवहरूसँग सोधिकन पनि म उत्तर बताउँछु है। यी कुराहरूलाई अनुसरण गर्नुहोस्। समय चाहिँ एक मिनट पनि खेर नहाल्नु होला। यस्तै ज्ञान गुणका कुराहरू मेरै लाइभमा मात्रै नभन्दैन म, योग्य योग्य गुरुहरूसँग बसेर योग्य योग्य गुरुहरूका यस्तै लाइभहरू सुन्ने, साधु सन्त महापुरुषहरूका ज्ञान गुणका कुराहरू सुन्दै समय बितोस् है हजुर। यो मलाई मोबाइलमा अनेक थरीका अनेक कुराहरू सुन्नुभन्दा यस्तै ज्ञान गुणका कुरा सुनेर समय बितोस् हाम्रो। त्यसैले म यतिखेर किन आएको, मैले प्रसाद लिइसकेको छु हजुर। हेर्नु, अब म अहिले सुतेर हुन्छ, मेरो त निन्द्रा आउँदैन। म त राति 11 बजीसम्म पढ्ने हो, 10, 8, 9, 10 बजीसम्म लाइभमा बस्छु अनि फेरि भोलि बिहान 6 बजे 7, 8 बजे फेरि आउँछु लाइभ। म हजुरहरूलाई बुझाउनै आउँछु। मेरो समय 4 घन्टा नभन्दा निदाउने समय पनि छैन, अरू समय मेरो स्वाध्यायमै बित्छ। हेर्नुहोस् है, सिक्नुहोस्, नयाँ कुराहरू जान्नुहोस्। नसिकिकन हामी मानव भएको त खान लाउन मोज मस्ती गर्न मात्रै होइन नि हजुर। मिठो खाने, मिठो खाएर कहिले अगाडि काम लाग्छ हजुर, त्यही मात्रै जिन्दगी होइन। घुम्ने रे फुर्सद भयो भने फलाना ठाउँ घुम्न जाउँ, रमाइलो गर्न जाउँ, त्यो मात्रै होइन हजुर। यो मानव चोला के रहेछ, भागवतको रहस्य के रहेछ, यसले बताउन खोजेको के रहेछ। भागवत भागवत भन्ने त सुनेका छौँ, कस्तो हो, के हो, के रहेछ यो चोला के रहेछ। ए हजुर, एकपटक जीवनमा भागवत विस्तृत रूपमा बुझ्यो भने हाम्रो जीवनको लक्ष्य छर्लङ्ग हुन्छ। भगवान्लाई भेटाइदिनुहुन्छ यो भागवत भगवान्ले हजुर, चिनाइदिनुहुन्छ। तर हामीमा जिज्ञासा, श्रद्धा, निर्मात्सरता चाहिँ हुनुपर्छ है, त्यति चाहिँ हुनुपर्छ। फेरि यो भएन भने चाहिँ प्राप्ति हुँदैन, भगवान्लाई चिन्न सक्दैन। यहाँ हेर्नुहोस् त, प्रकार के बताएको छ त, लक्षणमा दुईटा प्रकार, तटस्थ लक्षण र स्वरूप लक्षण। हेर्नुहोस्, अब यी कुरा गहिरा कुराहरू छन्। हेर्नुहोस्, अब यो तटस्थ लक्षण भनेको चाहिँ त्यस्तो लक्षण हो जो लक्ष्यमा सधैँ थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ। कस्तो गर्मी भएको हेर्नुहोस् त आज त। यो झ्याल खोल्छु है, पख्नुहोस्। हेर्नुहोस्, त्यसैले यहाँ भनेको छ तटस्थ लक्षण भनेको चाहिँ त्यस्तो लक्षण हो जो लक्ष्यमा सधैँ थायी रूपले नबसिकन, हेर्नुहोस् है, नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ। यी कुराहरू छन्, टिपोट गर्नुपर्ने कुराहरू, यी महत्त्वपूर्ण कुराहरू त हजुरहरूले त कापी कलम लिएर बस्दा हुन्छ, म त दोहोऱ्याइ दोहोऱ्याइ भनिदिन्थेँ, टिपेर मैले यो बुझेँ यो बुझिनँ भन्न पाइन्थ्यो। हेर्नुहोस् ल, तटस्थ लक्षण भनेको के रहेछ, ओहो मङ्गलाचरणमा त यस्तो पो भन्नुभएको थियो माताजीले भनेर होइन। यो त महाराजजीले लेख्नु भएको किताब मैले सर र भन्दै म आफूलाई पनि ज्ञान होस् हजुरहरूलाई पनि ज्ञान होस् भनेर यहाँ भन्दैछु। यो तटस्थ लक्षण भनेको के हो, स्वरूप लक्षण भनेको के हो, मजाले बुझाउने गरी बताएको छ। यहाँ हेर्नुहोस् है, तटस्थ लक्षण भनेको चाहिँ त्यस्तो लक्षण हो जो लक्ष्यमा अब अलिकति हामीले स्वाध्याय गर्ने बानी गरेका छैनौँ होइन, अब अलिकति हामीले यो गरेका छैनौँ भने चाहिँ बुझ्न अलिक कठिन हुन्छ होइन। अब हजुरहरूले अलिकति संस्कृत पढ्नु भएको छ, बेस छ भने चाहिँ यो सजिलै बुझ्नुहुन्छ है। हेर्नुहोस् है, तटस्थ लक्षण भनेको चाहिँ त्यस्तो लक्षण हो जो लक्ष्यमा सधैँ थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ। उदाहरण दिन्छु अनि छर्लङ्ग बुझिन्छ है। यहाँ उदाहरण पनि लेख्नु भएको छ। उदाहरणको लागि देवदत्तको घर कुन हो, एउटा कुनै देवदत्तलाई जस्तै कुनै देवदत्तको घर कुन हो भनेर चिनाउने क्रममा कसैलाई बताउँदै जाँदा सुगा बसेको घर चाहिँ देवदत्तको हो भनेर कहिले बताउन सकिन्छ होइन। सुगा एउटा बस्यो भनौँ न त्यो घरमा, र त्यो सुगा बस्या घर एउटा सुगा बस्या भएर चिनाउन सजिलो भयो। त्यो सुगा बसेको घर चाहिँ देवदत्तको हो भनेर चिनाउन सकिन्छ होइन। त्यहाँ सुगा हुनु देवदत्तको घरको तटस्थ लक्षण हो। त्यहाँ सुगा बस्या छ नि त होइन, सुगा बसेको कारणले गर्दाखेरि त्यो देवदत्तको घर हो भनेर चिनाउन सजिलो भयो। हेर्नुहोस्, यस्ता कुराहरू छन् हेर्नुहोस् है। अनि अब देवदत्तको घरमा बसेको सुगा त एकछिनपछि त उडेर जान सक्छ नि त, सक्दैन? त्यो सुगा सधैँ बसिरहेको छ र हजुर। त्यो सुगा बसेको घर देवदत्त हो भनेर चिनाउनु त पर्यो। अब त्यो सुगा सधैँ बसिराख्दैन, उडिहाल्छ होइन। अब एकछिनपछि त उडेर जान्छ। अनि त्यो सुगाले देवदत्तको घरलाई अन्य घरबाट फेरि अलग गराउँछ, देवदत्तको घरलाई अन्य घरबाट अलग गराउँछ। हेर्नुहोस् है, त्यो सुगाले गर्दा देवदत्तको घरबाट अन्य घरभन्दा त्यो सुगा बसेको कारणले अलिक फरक हो नि त त्यो घर होइन त, देवदत्तको घर सुगा बसेको छ नि त। त्यसै गरी जसबाट यहाँ हेर्नुहोस् है, त्यसै गरी जसबाट संसारको उत्पत्ति स्थिति प्रलय हुन्छ त्यो ब्रह्म हो। उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व, लय कर्तृकत्व ब्रह्ममा सधैँ बस्दैनन्, सधैँ बस्दैनन् भनेर। यो ब्रह्ममा जसरी सुगा त्यो देवदत्तको घरमा सधैँ बस्दैनन्, त्यस्तै त्यो चिनाउन्जेल मात्रै ल देवदत्तको घर त्यो सुगा बसेको बेला त चिनाउन पाइयो नि त होइन, ऐपछि त बसिरहँदैन, फेरि सधैँ चाहिँ बसिरहँदैन, थायी रूपले बस्दैन भनेको छ नि त। सधैँ थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपमा बोध गराउँछ। कति बुझेँ म फेरि पनि दोहोऱ्याएर भन्न सकौँला है। आज कतिको बुझ्नुभयो हजुरहरूले, कतिको बुझ्नु भएन, बडा कठिन। यही एउटा बुझाउन नै विशाल छ हजुर। यो त जन्मादशै यताको मात्रै अर्थ हो, यो त खोइ सकेकै छैन। एउटै श्लोक कति पो छ यो, हेर्नुहोस् है, यो बताइ साध्यै छैन यो एउटा श्लोक नै। यो आजको रात्रि कट्ने भयो। कति बुझ्नुभयो बुझ्नु भएन हजुर? सबैले एक सब्सक्राइब पनि गरिदिनुहोस् है, सबैले ल गरिदिनुहोस् त एकपटक। यो च्यानललाई छेउमा सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यहाँ चट्ट छोइदिनुहोस् त। अनि माथि घन्टी पनि छ है, अनि एक लाइक पनि गरिदिनुहोस् त सबैजना जति जोडिनु भएको छ। सेयर गरिदिनुहोस् त जति सक्दो, सबैले सबैले गरिदिनुहोस् है, सेयर पनि गरिदिनुहोस्। हरे कृष्ण एक नाम पनि लेखिदिनु होला, कल्याण हुन्छ कलिकालमा एक नाम नै काफी छ है। हेर्नुहोस् त अब यहाँ कसरी सुन्ने हो भन्दा त्यहाँ बडा राम्रोसँग संसारको उत्पत्ति स्थिति प्रलय हुन्छ त्यो ब्रह्म हो। उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व र लय कर्तृकत्व ब्रह्ममा सधैँ बस्दैनन्, किनभने जुन समयमा ब्रह्ममा संसारको उत्पत्ति कर्तृकत्व रहन्छ त्यो समय स्थिति कर्तृकत्व रहँदैन। जुन समयमा स्थितिकत्व रहन्छ त्यस समयमा प्रलय कर्तृकत्व रहँदैन। परन्तु यी लक्षणहरूले ब्रह्मलाई अन्य पदार्थहरूबाट भिन्न रूपले बोध गराउँछ। ब्रह्मलाई चाहिँ अनि के गर्छन् भन्दा अन्य पदार्थहरूबाट चाहिँ ब्रह्म भिन्न छ भन्ने कुरा चाहिँ बोध हुन्छ, ज्ञान हुन्छ। एउटा हुँदा दुईटा हुँदैन। जस्तै उत्पत्ति हुँदा स्थिति र लय हुँदैनन् होइन, स्थिति हुँदा लय र उत्पत्ति हुँदैन। यी कुराहरू हामीले बडा ज्ञान गर्नुपर्छ। यसकारण जगतको उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व र लय कर्तृकत्व यी ब्रह्मका तटस्थ लक्षण हुन्। हजुर बडा जटिल छ हजुर यो, अहिले यति सुन्दै जाउँ है। म अब यो छोडिदिने, यो अति यस्तो महत्त्वपूर्ण कुरो छोडेर म अन्त फर्किन सक्छु त? जुन कुरो बुझ्नुपर्ने त्यो बुझ्दै नबुझी अन्त फर्केर भने काम भएन हजुर।
त्यही कुरो जुन कुरो बुझ्नु छ त्यसैलाई त्यो हजुरहरूले मकैबारीमा डल्ला फोर्नु भएको छ कि छैन? डल्ला के डल्ला, त्यो कोदालोले मकैका तोरीबारीमा होइन डल्ला फोर्नुपर्छ नि कोदालोले। के गर्नुपर्छ डल्ला फोर्नलाई? पहिला त ड्याङ ड्याङ त डल्लोलाई हान्नु पर्यो, बिस्तारै फुट्छ अनि बिस्तारै भएर छर्र माटो अनि सबै फिजिन्छ। अब यो एउटा त चप्परो छ हजुर, चप्परो, यसलाई फुटाउनुपर्छ। हामीले नसिकिकन नसुनिकन जिज्ञासा एउटा चोक एकदम ध्यान दिएर श्रद्धाले सुनेनौँ भने बुझिँदैन हजुर। यी कुराहरू बुझ्नुपर्ने कुरै यही हो है। म त धेर थोर हजुरले जति थोरैले हेर्नुभए पनि म चिन्ता गर्दैन, तर जतिले बुझ्नुहुन्छ बुझेर मात्रै जानुहोस् है। जतिले सुन्नुहुन्छ नि श्रद्धाले सुनेर ओहो आज एउटा जन्मादशको अर्थ त यस्तो पो सुन्न पाइयो भनेर हजुरहरूलाई भित्र गर्व होस् न, आनन्द आओस् न, ओहो भागवतको एउटा श्लोकको यस्तो व्याख्या सुन्न पाइयो भनेर आनन्द आओस् क्या हजुर। हेर्नुहोस् त हाम्रो जीवन के छ, छ केही? ए यो सबै भागवतको हामीले सबै नबुझौँला, तर एउटा कुरो मात्रै आज दिनमा बुझ्नु हो भने ठुलो कुरो बुझ्यो कि बुझेन भन्नुहोस् त। दिनमा एउटा मात्रै नयाँ कुरो बुझ्यो भने पनि हामीले ठुलो उपलब्धि गऱ्यौँ हजुर। भागवतमा मङ्गलाचरणमा पहिलो मङ्गलाचरणमा दुईटा लक्षण हुँदो रहेछ भन्ने त थाहा भयो नि त, तटस्थ लक्षण र स्वरूप लक्षण। तटस्थ लक्षणमा पनि ब्रह्ममा यहाँ के भनियो त भन्दा हेर्नुहोस् है, उत्पत्ति कर्तृत्व, स्थिति कर्तृकर्त्व, लय कर्तृकर्त्व ब्रह्ममा सधैँ बस्दैनन् भन्ने कुरो थाहा भयो। जसबाट संसारको उत्पत्ति स्थिति प्रलय हुन्छ त्यो ब्रह्म हो भन्दा उत्पत्ति कर्तृकर्त्व, स्थिति कर्तृकर्त्व, लय कर्तृकर्त्व सधैँ ब्रह्ममा बस्दैनन्। किनभने जुन समय ब्रह्ममा संसारको उत्पत्ति कर्तृकत्व रहन्छ त्यो समयमा स्थिति कर्तृकत्व र लय कर्तृकत्व रहँदो रहेनछ है, रहँदो रहेनछ। अनि परन्तु यी लक्षणहरूले ब्रह्मलाई अन्य पदार्थहरूबाट भिन्न बुझायो, भिन्न बोध गराउँछ। यसकारण जगतको उत्पत्ति कर्तृकत्व, स्थिति कर्तृकत्व, लय कर्तृकत्व ब्रह्मका तटस्थ लक्षण हो। कति बडा बडा आनन्द आएको छ हजुर, बडा मार्मिक प्रसङ्ग छ यो, बडा मार्मिक छ है। अब बुझ्दै जानु होला बिस्तारै, नबुझे पनि मलाई चिन्ता नलिनु होला, धैर्य गर्दै जानु होला, सुन्न चाहिँ बार बार सुन्दै जानु होला है, एकपटक मात्रै होइन। त्यसैले मेरो लाइभ नछोड्नुहोस् भनिरहेको छु मैले। कति कुराहरू मैले बताइरहेको छु हेर्नुहोस् त। दिउँसोमा 3 बजेबाट वेदस्तुतिको व्याख्या लिएर नि आएको छु। वेदस्तुतिमा नि यस्तै यस्तै कुरा आउने त हो नि। यी कुराहरू सुन्ने बानी भएपछि अनि हामीलाई बल्ल ब्रह्मको बोध हुन्छ हजुर। ल हेर्नुहोस् है, अब आयो स्वरूप लक्षण। त्यस्तो किसिमको लक्षण हो। दुईटा लक्षणमा अब तटस्थ लक्षण सकियो भर्खर है। अब स्वरूप लक्षण चाहिँ यस्तो किसिमको लक्षण हो जुन लक्षण लक्ष्यमा सधैँ रहेर लक्ष्यलाई अरूदेखि भिन्न रूपले बोध गराउँछ। एउटा चाहिँ लक्ष्यमा स्थायी रूपले बस्दो रहन्छ है, अर्को चाहिँ सधैँ रहिरहँदो रहेछ। यो कुरा बुझ्नु पर्छ। स्वरूप र तटस्थ लक्षणको दुईटा भिन्न। एउटा चाहिँ तटस्थ लक्षण भनेको चाहिँ लक्ष्यमा सधैँ स्थायी रूपले नबसिकन लक्ष्यलाई अरूदेखि भिन्न रूपले चिनाउने रहेछ। यहाँ चाहिँ जुन लक्षण चाहिँ लक्ष्यमा सधैँ रहेर है लक्ष्यलाई अरूदेखि भिन्न बुझाउने, स्थायी रूपले नबसिकन एउटा चाहिँ सधैँ बसेर, यति फरक रहेछ स्वरूप रसमा। एउटा चाहिँ सधैँ बसिरहने भयो चाहिँ, ऊ चाहिँ त्यो अब देवदत्तको घरमा सुगा बसिरहँदैन नि त। ब्रह्म चिनाउने जेल त्यो घर चिनाउन्जेल त्यहाँ सुगा थियो र त्यो कारणले चिनाउन सकियो। सुगा पछि उड्न नि सक्छ होइन देवदत्तको घरमा। त्यस्तै अब संसारको सृष्टि स्थिति उत्पत्ति लय चाहिँ ब्रह्मबाट हुन्छ। उत्पत्ति हुने जेल उत्पत्ति कर्तृकत्व हुँदा चाहिँ स्थिति कर्तृकत्व छैन, स्थिति कर्तृकत्व हुँदा उत्पत्ति र लय छैन होइन, यसरी बुझिन्छ। अनि यिनी प्रलय कर्तृकत्व, त्यसैले यी लक्षणहरूले ब्रह्मलाई अन्य पदार्थभन्दा भिन्न रूपले बोध गराउँछ। त्यसैले तटस्थ लक्षण हो। अनि यहाँ चाहिँ अब गराउँछ भने चाहिँ यहाँ चाहिँ फेरि के छ भन्न, जस्तै अब म एउटा कुरो उदाहरण बताउँछु। सिंह र लुर्कन माला भएको प्राणी गाई हो भन्नु चाहिँ स्वरूप लक्षणको उदाहरण है। सिंह र लुर्कन भएको चाहिँ गाई हो भनेर बुझाउनु चाहिँ स्वरूप लक्षण। उदाहरण, सिंह र लुर्कनले गाईलाई अन्य जनावरदेखिबाट भिन्न बुझाउँछ। बुझाउँछ कि बुझाउँदैन? त्यो भैँसीमा हुन्छ त त्यो सिंह र लुर्कन हजुर, बाख्रोमा हुन्छ, भेडोमा हुन्छ त, हात्तीमा हुन्छ त, घोडामा हुन्छ त। सिङ र लुर्कन, सिङ त मिल्छ तर लुर्कन भन्ने हुन्छ नि, लुर्कन गोलो यहाँ तल झुन्डिएको, त्यो चाहिँ गाईमा मात्रै हुन्छ है। ल बुझ्नु होला, सिङ र लुर्कन भएको चाहिँ त्यो गाई हो भनेर चिनाउनलाई त्यो लुर्कनले चिनाइदियो। त्यो त त्यो कहिले हट्छ त गाईबाट हजुर? थायी रूपले बसेको बसेन। त्यो सुगा चाहिँ उड्ने भयो, देवदत्तको घरको हो, त्यो चिनाउने कुरो हो। त्यो देवदत्तको घर चिनाउने त्यो सुगा चाहिँ उड्ने भयो। यहाँ गाई चाहिँ, गाईको त्यो लुर्कन चाहिँ हट्छ हेर्नुहोस् पछि, त्यो गाईको लुर्कन त त्यो रहिरहन्छ, त्यो कहिले हट्दैन हेर्नुहोस् है। सिङ र लुर्कनले अन्य जनावरदेखि भिन्न रूपले बोध गराउँछ र सिङ र लुर्कन गाईमा सधैँ नै रहिरहन्छ, यो हट्दैन। कति सजिलो गरी बताएछ हजुर, मलाई त बडा मजा आयो हेर्नुहोस् त। कतिले बुझ्नुभयो बुझ्नु भएन हजुर? सबैजनाले फेरि पनि म प्रार्थना गर्छु, यो च्यानललाई एकपटक सब्सक्राइब गरिदिनुहोस् न है सबैले प्रेमले। फेरि कति कराकी होली नसोच्नुहोस् है, यसको लक्ष्य छ नि त। मेरो लक्ष्य मैले बार बार पनि भनिरहेको छु, यहाँबाट यसै गरी 18 पुराण, यो त भर्खर एउटा पुराण त हो भागवत हैन, यी 18 पुराण, गीता, उपनिषद सबैका आनन्दसँग हजुरहरूलाई मैले सेयर गर्न सकौँ क्या। अनि थाहा पाउनुहुन्छ ज्ञान कस्तो हुँदो रहेछ र के काम गर्दो रहेछ र दुःख, शोक, मोह, अन्धकार सकियो। हामीले पाउनुपर्ने कुरो हजुरहरूले विदेश गएर पनि यो कुरो पाइँदैन है, संसार डुलेर पाइँदैन। जुन हजुरहरूलाई चाहिने सम्पत्ति हो, म त्यो सम्पत्तिको पोकै जिम्मा दिन्छु। सहायता चाहिँ मलाई गर्नुहोस् है, लाइक गरिदिँदै जानुहोस्, सब्सक्राइब गरिदिँदै जानुहोस्, सेयर गर्दै जानुहोस्। किनकि च्यानल बनाउनु छ नि त मैले। पहिला त यो मोबाइलको अर्थ भएन, नत्र यो हातमा बोक्नु के अर्थ, मोबाइल बोक्नुको अर्थ के को लागि बोक्ने, फोटो खिच्ने के को लागि, फोटो के जरुरत छ हजुर? छैन नि। यी कुराहरू बुझ्नका लागि हुने, सेयर गर्ने, हजुरहरूले बुझेको कुरो मलाई सुनाउने, मैले बुझेको कुरो हजुरहरूलाई सुनाउने। यो च्यानलको लक्ष्य के हो? सेयर, आदान प्रदान, ज्ञान आदान प्रदान गर्ने माध्यम हो। हेर्नुहोस्, यो त मैले नजानेको कुरो हजुरहरूबाट मैले सिक्ने, मैले जानेको कुरो मैले हजुरहरूलाई सुनाउने, यति हो यो मोबाइलको काम हजुर, अरू केही पनि होइन यसको अर्थ। यसको यो बोक्नु किन बोक्नु पर्यो त नत्र यो साधन हामीलाई केही जरुरत छ त हजुर? ल भन्नुहोस्। त्यसैले यसको काम पनि गर्दै जाउँ है। एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर पनि गरिदिँदै जानुहोला है। यही कुरा म बार बार पनि भन्दैछु, किनभने नयाँ नयाँ बाबा आमाहरू जोडिनुहुन्छ, थाहा हुँदैन। लाइक भन्ने चिन्ह यस्तो छ, त्यहाँ छेउमा छ, छोइदिने। सब्सक्राइब भन्ने त्यहाँ छेउमा अङ्ग्रेजीमा लेखाएको छ, त्यो कुरोलाई छोइदिने, माथि बेल बजाइदिने, घन्टा बजाइदिने है, अनि एक सेयर गरिदिने। ओहो यस्तो कुरा हुँदै रहेछ, के रहेछ भनेर कसैको हातमा हेर्दा हेर्दै टुप्रुक्क यो भिडियो पुग्दियो भने एउटै वचनले मान्छेको जीवन पनि बदलिन सक्छ हजुर। हामी त मेरो आफ्नो जीवन मात्रै बदल्न आएको होइन नि, अरूको जीवन पनि बदलियोस् न। सुन्दा सुन्दै चलास होइन, भाग्यवश यही मैले अहिले बताउँदै गरेको कुरो एउटै कुराले पनि मान्छेको जीवन परिवर्तन भइदिन सक्छ। हेर्नुहोस् त, प्रारब्धको कुरा हो, भाग्यको कुरा हो, संयोगवशको कुरा हो। त्यसैले सबैले सहायता गरौँ सबैको कल्याणको लागि है। मैले भ्याए जति म पनि गर्छु, हजुरहरूले भ्याए जति हजुरहरूले नै गर्नुहोस् है। भ्याए जति गर्नुपर्छ। म त त्यसै बस्न कसैलाई पनि दिँदिनँ हजुर। केही न केही, केही न केही गरेरै बस्नुपर्छ, त्यति व्यस्त राख्नुपर्छ आफ्नो जीवनलाई हर समय हर समय। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ कसरी बताइयो त भन्दा सिङ र लुर्कन भएको प्राणी गाई हो। र उदाहरण, सिङ र लुर्कनले गाईलाई अन्य जनावरदेखि भिन्न देखाइदिन्छ, बुझाउँछ, बुझाउँदैन त हजुर? छुट्टै भयो नि त, त्यो भैँसी जस्तो नि भएन, हात्ती जस्तो नि भएन। लुर्कन भएको कारणले सिङ त भैँसीको नै हुन्छ, तर लुर्कन त भैँसीको हुँदैन, गाईको, गधाको हुँदैन, हात्तीको हुँदैन, घोडाको हुँदैन। हेर्नुहोस् है, तैत्तिरीय उपनिषदमा को ब्रह्मानन्द वल्लीको पहिलो अनुवादको पहिलो मन्त्र सत्यम ज्ञानम ज्ञान अनन्तम ब्रह्म भन्ने मन्त्र छ। हेर्नुहोस् है, यो तैत्तिरीय उपनिषदको ब्रह्मानन्द वल्लीमा यो छ। अनि यो ब्रह्मको स्वरूप लक्षण बताएको छ। ब्रह्ममा रहेका तीन लक्षण सत्य, ज्ञान र अनन्त। ब्रह्ममा तीनटा लक्षण छ, सत्य छ एउटा, ज्ञान छ, अर्को अनन्त छ। ब्रह्ममा रहने रहिरहने भएकाले तैत्तिरीय उपनिषदमा आएको सत्यम ज्ञानम अनन्तम यो अंशले ब्रह्मको स्वरूप लक्षण बताएको छ। ब्रह्मको स्वरूप लक्षण। यस मंगलाचरणको अन्तिम पद्यांश सत्यपद ब्रह्मको स्वरूप लक्षणको लागि आएको हो। यसै गरी अभिज्ञ र स्वराट शब्द ब्रह्मकै स्वरूप लक्षणका लागि आएका हुन्। ल हेर्नुहोस् त, पहिलो नम्बरको श्लोक त यस्तो रहेछ भने अनि भागवत कसरी भनिन्छ होला त हामी सबैले? ल भन्नुहोस् त, त्यो व्यासासनमा बसेर के पाराले कथा भनिन्छ होला र कसले बुझ्छ होला? ल भन्नुहोस्। अब अचम्म लाग्छ मलाई। अब भागवत अड्कला भनेर भयो त, यस्तो यस्तो होला भनेर। काहीँ त हेर्नु सच्चिदानन्द रूप आयो भन्नु भने चितको अर्थ चित्त भन्नु पऱ्यो भने चित्तको अर्थ चैतन्य भन्दा चित्त भनिदिए पनि हुन्छ। अनि अनर्थ भयो कि भएन हजुर? अनि अर्थको अनर्थ उल्टो अर्थ भइदियो कि भएन? अनि भन्नेले त्यस्तो भन्ने, सुन्नेले ऊ के सुन्ने, अनि पितृ उद्धार भयो त? ल भन्नुहोस् न, आफ्नो उद्धार भयो कि कसको के उद्धार भयो त? अब ल हेर्नुहोस्, अनि भागवत भनेको सामान्य ग्रन्थ होइन हजुर, यो होइन, यो त भगवान् हो। यसलाई चाहिँ जान्नु नजान्नु आफ्नो ठाउँमा छ, श्रद्धा राखौँ, प्रेम राखौँ है। आँखाबाट आँसु बगाएर डुबेर भागवत कथा सुन्नुपर्छ हजुर। हाँसी मजाक रमाइलो श्रृङ्गार नाटक यहाँ केही छैन, केही नै छैन। हेर्नुहोस्, अति सूक्ष्म दिमाग तीक्ष्ण बनाएर आफ्नो लक्ष्यलाई जिज्ञासु बनेर आफ्नो लक्ष्यलाई सम्झेर भागवत कथा सुन्नुपर्छ। हेर्नुहोस्, यति मार्मिक कुराहरू पो छन् त हजुर। अनि यहाँ हेर्नुहोस् त, अब यस्तो भनेको छ यहीँ, अब अन्वयात आएको छ यहाँ हेर्नुहोस् है। अन्वयात शब्दको अर्थ श्रीधर स्वामीजीले यसरी बताउनु भएको छ। अब श्रीधर स्वामी तपाईँ टीकाकार हेर्नुहोस् भागवतका, फेरि उत्तम टीकाकार चाहिँ श्रीधर स्वामीजी। अर्थेषु आकाशादि कार्येषु परमेश्वरस्य सद्रूपेण न्यात भनेको छ यहाँ। अर्थात् आकाश आदि कार्यहरूमा परमेश्वरको सद्रूपले अन्वय भएको हुनाले ल जुन वस्तुको व्यवहारिक अस्तित्व र स्वीकारिन्छ त्यस वस्तुमा परमेश्वरको अस्तित्व नै आरोपित भएको हुन्छ। त्यस वस्तुमा नै परमेश्वरको अस्तित्वको आरोपित भएको हुन्छ। यहाँ अर्थ भनेर माया र मायाको कार्य भन्ने बुझ्नुपर्छ है। अर्थ भनेर चाहिँ माया र मायाको कार्य भन्ने बुझ्नुपर्छ। उपादान कारणदेखि अतिरिक्त कार्यको सत्ता हुँदैन। उपादान कारणदेखि अतिरिक्त कार्यको सत्ता हुँदैन। हेर्नुहोस् है, उपादान कारण, उपादान उदाहरणको लागि घडा कार्य हो, त्यसको उपादान कारण माटो हो। घडा के हो? कार्य हो। बनेको घडा चाहिँ कार्य हो, उपादान कारण के हो? माटो हो। घडा माटोदेखि भिन्न हुन्छ त? हेर्नुहोस् है, मैले आज पनि एउटा सानो छोटो भिडियो बनाएर हालेको थिएँ, सर्टकट भिडियोमा, यही युट्युबमा। घडा माटोदेखि भिन्न हुँदैन, घडाबाट बनेको।